टार्जनको चाहिँ हारात बुरात भयो। अब
बिहान भनेपछि त्यो फेरि नै हुन्छ।
क्रस मेम्बर भाँचेछ है, क्रस मेम्बर डल्लै चेन्ज गर्नुपर्ने भयो।
सुक्खा भयो।
ह्यान्डब्रेक लगाउनु, ह्यान्डब्रेक
रिलिज बेरिङहरू त तपाईँको फरक फरक गर्नु
भनेपछि क्रस मेम्बर फेल्दा त इन्जिन यसरी पर्छ। साथी प्रिन्स रति
हजुर हो।
इन्जिन झर्दैन।
ए इन्जिन झर्छ भनेर। ल टार्जनले पनि अब नयाँ खुट्टा पाउने भयो। ल है गाइस हेर्दै जानुहोस्। अब
यो लाइट दिनु फोन के भिडियो बनायो।
एन्टिडस हालेर खोल्नु पऱ्यो, नट टाइट भएर सबै। अब
हजुर को हो हिजो ज्या त माछाको मान्छे चिन्नु पनि छोडिसक्यो।
गाइस मेरो टार्जनको त क्रस मेम्बर त यहाँदेखि भाँचेको रहेछ नि त, डल्लै भाँचेको रहेछ। क्रस मेम्बर डल्लै डाउन गरेको, अब नयाँ हाल्ने क्रस मेम्बर छैन। क्रस मेम्बर बेकार इन्जिन अड्किरहेको छ। अब पावर स्टिङ पनि झारिदिएको,
झार्नु पर्दैन, खोल्नु पर्दैन।
मोबिल चेन्ज छ हो, मोबिल फिल्टर।
अरू के छ?
अब यहाँबाट पनि गएको थिएछ नि त क्रस मेम्बर त, त्यो त तुरिसकेको थिएछ नि। ल अब यो लाग्ने भयो क्रस मेम्बर चाहिँ मेरोमा। अब डिस्पोजलको नयाँ हाल्ने त औकात छैन। अब
यो छ यसको ब्याट्री।
मोटामोटी फिटिङ हुँदैछ। यो मान्छे चाहिँ अलिक चोटा चोटा छ, यो मान्छेसँग चाहिँ याद गर्नुपर्छ है। यो मान्छे चाहिँ अलिक चोटा चोटा छ हो, यो मान्छे चाहिँ काम गर्नुमा अलिक सिधा छ। ओ तिमी किन यस्तो चोटा चोटा भएको भन त, तिमी किन यस्तो चोटा चोटा भएको भन त।
अहिले त्यो फेरि लक
ल स्टिङ बक्स पनि लाग्यो। अब
यसको लक क्लेम कहाँ छ?
खोइ ग्रिसको बट्टा
काम चाहिँ यिनीहरूले जेन्युन गर्छ गर्नु चाहिँ, तर के हो ग्रिस स्रिस लाएर टक्कै।
हजुर हावा हुँदैन, बाटो लग्दै तपाईँहरूतिर पनि पुरा
अँ नि हौ पहिला लगेछ नि। स्टिङ बक्स फिटिङ भयो, आराम यताको पनि फिटिङ भयो, उताको पनि आराम फिटिङ भयो हो।
के अरे अघि त फेरि भनिदिनु न, बेलुका के हुन्छ अरे, बेलुका के हुन्छ अरे भनिदिनु न।
अब उहाँले चाहिँ प्रिन्स भाइ हो, उहाँ चाहिँ फिटर राम्रो काम गर्छ। उहाँ चाहिँ अलिकति चोटा चोटा लाग्यो हौ, अलिक चोटा चोटा, अनुहार पनि हेर त लु चोटा चोटा टाइपकै छ। अब ब्यालेन्स रड लाग्यो। अब यो चाहिँ हो ब्यालेन्स रड,
ए भन्दै भन्दै अब अघि हालेको कस्तो सजिलो गर्नु हो।
यो चाहिँ ब्यालेन्स रड हो है गाइस। अब ब्यालेन्स रड लागिसकेपछि चाहिँ यो क्रस मेम्बर चाहिँ फिटिङ हुन्छ।
गाइस भैँसी
एक
टार्जन जङ्गल पस्छ त्यहाँबाट चाहिँ है।
टार्जनले अब नयाँ रूप पायो। एक सर्भिसिङ सेन्टर चाहिँ हाल्नुपर्ने रहेछ वास प्लान्टमा चाहिँ। यो पनि नट लाग्यो, अब यतापट्टि पनि नट लाउनु पर्यो।
रिङ जुत्ता हौ।
अब चढ्छ क्रस मेम्बर, ग्रिजिङ गर्दैछ। डल्लै त झारेको थिएँ अन्त यी डल्लै अब क्रस मेम्बर चढाउनु पऱ्यो। म भनेपछि स्टिङ बक्स हाल्नु लागि चढाउनु पऱ्यो है भित्र। अँ ल मेरो यहाँ काम रह्यो यो स्टिङ हाल्ने, टक्कै यहाँ हाल्नु पर्यो र मात्रै मिल्छ।
उठा उठा
एकछिन मिलेको छैन।
उठ्दैछ उठ्दैछ क्रस मेम्बर उठ्दैछ उठ्दैछ। यहाँ एउटा नट लाग्यो, अब यतापट्टि एउटा नट लगाउनु पऱ्यो। उठा उठा उठा, कता तान्नु कता ठेल्नु हेर है।
अँ बस कसो नि
यही नठाउँ त साह्रो।
यहाँ खेल्नु त बरु भन्दा त्यो भिडियो बनाइबस्नु भन्दा।
कसलाई खेल्नु?
यता यता आउनु नि, यहाँनिर यता यता म आउनु।
दार्जिलिङको टोय ट्रेन। मामा डिस्कको हालत हेर लु। हट थामेको हट टेरिका हट डिस्कै हो यो। यहाँ हेर लु। आमामामा यस्तो खाएको थिएछ अन्त। डिस्क त खाएको, यसलाई के भन्छ अरे, यो पनि खाएको रहेछ।
नेको।
अम्बो यहाँ हेर लु खाएको। झन्न गाडी दुर्घटनादेखि चाहिँ बाँचे है गाँठे। हेर लु। ल त गाइस डिस्क चाहिँ त्यहाँनिर पाएन, नयाँ किन्नु आउनु पर्दैछ है। लु मजाले डिस्क दिउँ न।
डिस्क छैन त।
ल अहिले अन्त छ भनेर पठायो त,
म घरमा थिएँ कि त्यो हिजो साइड लग्यो छ माइल
एउटा पनि छैन।
40
यो चाहिँ चेन्ज गर्नुपर्ने भयो, यो चाहिँ नयाँ
40को छ।
नयाँ यो माल लाँदैछु अब हो। बसन्ती यहाँ छ मेरो। ल त गाइस टार्जन सबै बनिसक्यो, अब वासिङमा लाँदैछु है। फ्रन्टको दुइटै बलजम, चारवटा बलजम फेरियो, Mobil, coolant, brake oil, steering oil, अगाडिको disc, disc pad, clutch member, झन्डै 14,500, 14,600 जस्तोको खर्च आयो है। अब वासिङ प्लान्टमा लाँदैछु त ल। अब यसलाई धोएर टार्जनलाई नयाँ बनाउनु पऱ्यो नि त हो। अब वास गर्नु लाँदैछु। गाडी चाहिँ चङ्गा भएछ अब चाहिँ। टार्जन वास भएर पनि अब चाहिँ बाटोमा कुद्नु तयारी भयो, हेरिहाल्नुहोस् लु। अब चटक्कै भयो एकदम। अब चाहिँ टार्जन निस्क्यो है रोडमा फेरि अब। ल त गाइस पैसा चाहिँ निकै तुरायो, तर टार्जन चाहिँ दामी भयो। आमा ल त भाइ